सिद्ध कुञ्जीका स्तोत्र पाठ गर्नाले जसले पुरा दुर्गा सप्तशती पाठ गर्न सकेको छैन त्यसले पनि दुर्गा सप्तशती समग्र पाठ गरेको फल प्राप्त गर्छ भनेर भगवान शिवले पार्वतीलाई भन्नुभएको छ। र कुञ्जिका स्तोत्र यस प्रकार रहेको छ। शिव उवाच शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम् येन मन्त्र प्रभावेण चण्डीजाप शुभो भवेत्। न कवचं नार्गला स्तोत्रं कीलकं न रहस्यकं न सूक्तं नापि ध्यानं च न न्यासो न च वार्तनम्। कुञ्जिका पाठमात्रेण दुर्गा पाठफलं लभेत्। अतिगुह्यतरं देवी देवानामपि दुर्लभं गोपनीयं प्रयत्नेन स्वयोनिरिव पार्वती। मारणं मोहनं वशं स्तम्भनोच्चाटनादिकं पाठमात्रेण संसिद्धेत् कुञ्जिका स्तोत्रमुत्तमम्। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ग्लौं हुं क्लीं जुं स। ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ज्वल ओं शं लं क्षं फट् स्वाहा। नमस्ते रुद्ररूपिण्यै नमस्ते मधुमर्दिनि नमः कैटवारिणे नमस्ते महिषार्दिनि नमस्ते शुम्भहन्त्रे च निशुम्भासुरघातिनि। जाग्रतं विमा देवी जपं सिद्धं कुरुष्व मे। ऐंकारी सृष्टिरूपायै ह्रींकारी प्रतिपालिका क्लींकारी कामरूपिण्यै बीजरूपे नमोस्तुते। चामुण्डा चण्डघाती च यैकारी वरदायिनी विच्चेदा वरदा नित्यं नमस्ते मन्त्ररूपिणी। धां धिं धुं दुजटे पत्नी वां भीं मुं वागधीश्वरी क्रां क्रीं क्रूं कालिका देवी शां सिं शुं मे शुभं कुरु। ॐ ओं ओंकार रूपिण्यै चं जं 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 मनादिनी भ्रां भीं मुं भैरवी भद्रै भवाने ते नमो नमः। ॐ कं चं टं तं पं यं शं भीं दुं ऐं भीं हं क्षं। धिजाग्रं धिजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा। भं भीं भुं पार्वती पूर्णा खां खिं खुं खेचरी तदा शां शिं शुं सप्तशती देव्या मन्त्रसिद्धिं कुरु स्वमे। इदं तु कुञ्जिका स्तोत्रं मन्त्रजागर्ति हेतवे अवक्तेनैव दातव्यं गोपितं रक्ष पार्वती। यस्तु कुञ्जिकया स्तोत्रं यस्तु कुञ्जिकया देवी हीनं सप्तशतीं पठेत् न तस्य जायते सिद्धि ररण्ये रोदनं यथा। श्रीरुद्रयामले गौरी तन्त्रे शिव पार्वती संवादे कुञ्जिका स्तोत्रं सम्पूर्णम्। ॐ श्री जालपा देव्यै नमः।
कुञ्जिका स्तोत्रको नेपालीमा अनुवाद गर्दा यहाँ शिवजी भन्नुहुन्छ, हे देवी सुन, म उत्तम कुञ्जिका स्तोत्रको उपदेश गर्दछु, जुन मन्त्रको प्रभावले देवीको पाठ जप सफल हुन्छ। कवच, अर्गला, कीलक, रहस्य, सूक्त, ध्यान, न्यास, यहाँसम्म कि अर्चन पनि आवश्यक छैन। केवल कुञ्जिकाको पाठबाट दुर्गा पाठको फल प्राप्त हुन्छ। अत्यन्तै गुप्त र देवताहरूका लागि पनि यो कुञ्जिका स्तोत्र दुर्लभ छ। हे पार्वती, यसलाई स्वयोनिको जसरी प्रयत्नपूर्वक गुप्त राख्नुपर्दछ, यो उत्तम कुञ्जिका स्तोत्र केवल पाठद्वारा मरण, मोहन, वशीकरण, स्तम्भन र उच्चाटन आदि उद्देश्यहरूलाई सिद्ध गर्दछ। मन्त्र छन् ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्छे, ओम ग्लौं हुं क्लीं जुं सह, ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्छे ज्वल हम सम लम क्षम फट स्वाहा। मन्त्रमा आएका बीजहरूको अर्थ जान्न सम्भव छैन, न आवश्यक छ न वाञ्छनीय छ, केवल जप पर्याप्त छ। हे रुद्र स्वरूपिणी, तिमीलाई नमस्कार। हे मधु दैत्यलाई मार्ने, तिमीलाई नमस्कार छ। कैटभ विनाशिनी, तिमीलाई नमस्कार छ। महिषासुरलाई मार्ने देवी, तिमीलाई नमस्कार छ।
शुम्भको हनन गर्ने र निशुम्भलाई मार्ने तिमीलाई नमस्कार छ। हे महादेवी, मेरो जपलाई जाग्रत र सिद्ध गर। ऐमकारको रूपमा सृष्टि स्वरूपिणी, ह्रीमको रूपमा सृष्टि पालन गर्ने, क्लीमको रूपमा काम रूपिणी तथा निखिल ब्रह्माण्डको बीज रूपिणी देवी तिमीलाई नमस्कार छ। चामुण्डाको रूपमा चण्डविनाशिनी र यैकारको रूपमा तिमी वर दिने हौ। वृक्षको रूपमा तिमी नित्य नै अभय दिन्छौ। यस प्रकार ऐं ह्रीं क्लीं चामुण्डाय विच्छे तिमी यस मन्त्रको स्वरूप हौ। धाम धिम धुमको रूपमा धुर्जटीको तिमी अथवा शिवजीको तिमी पत्नी हौ। वाम विम वुमको रूपमा तिमी बाणीको अधीश्वरी हौ। क्राम क्रीम क्रुमको रूपमा कालिका देवी, साम सिम सुमको रूपमा मेरो कल्याण गर। हुम हुम हुङ्कारको स्वरूपिणी, जम जम जमको जम्ब नादिनी यस्ती तिमीलाई नमस्कार छ। भ्राम भ्रीम भ्रूमको रूपमा हे कल्याणकारिणी भैरव भवानी तिमीलाई पटक पटक प्रणाम। अम कम चम टम तम पम यम सम विम दुम ऐम विम हम छम धिजाग्रम धिजाग्रम यी सबैलाई तोड र दीप्त गर गर स्वाहा। पाप पा पाम पिम पुमको रूपमा तिमी पार्वती पूर्णा हौ। खाम खिम खुमको रूपमा तिमी खेचरी अथवा आकाशचारिणी अथवा खेसरी मुद्रा हौ। साम सिम सुमको स्वरूपिणी सप्तशती देवीको मन्त्रलाई मेरा लागि सिद्ध गर। यो कुञ्जिका स्तोत्र मन्त्रलाई जगाउनका लागि हो। यसलाई भक्तिहीन पुरुषलाई नदिनु। हे पार्वती, यसलाई गुप्त राख। हे देवी, जो बिना कुञ्जिका सप्तशतीको पाठ गर्दछ त्यसलाई त्यसै प्रकारको सिद्ध मिल्दैन जसरी वनमा रुनु निरर्थक छ भनेर यो सिद्ध कुञ्जिकाको महिमा बताइएको छ। यो सिद्ध कुञ्जिका चाहिँ कसैले यो सप्तशती चण्डी पूर्ण पाठ गर्न सक्दैन भने यो मात्रै पाठ गर्नाले पनि फल प्रदान हुन्छ, फल मिल्छ भनेर बताइएको छ। आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। सनातन युट्युब च्यानल सुन्दै गर्नुहोला। सबै भक्तजनलाई दुर्गा भगवतीले आशीर्वाद प्रदान गर्नुहोस् भन्दै।